नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। क्रोध किन गर्नुहुँदैन, यसको बारेमा आज गीताको नीति वचन लिएर उपस्थित भएको छु। क्रोधात् भवति सम्मोह, सम्मोहाद् स्मृति विभ्रमः, स्मृतिभ्रंशाद् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। अर्थात् क्रोधले सम्मोहनको जन्म दिन्छ, सम्मोहनले स्मृतिमा विभ्रम पैदा गर्दछ, स्मृतिमा विभ्रम भएपछि बुद्धिनाश हुन्छ र मान्छे सकिन्छ। जीवनमा क्रोध नगर्नु भन्ने गीताको नीतिवचन रहेको छ, किनकि क्रोध गर्नाले मोहको उत्पत्ति हुन्छ। मोह भनेको एक प्रकारको लोभीपन हो। यसरी लोभमा फसिसकेपछि स्मृतिले पनि कार्य गर्न छोड्छ र मनमा विभ्रम उत्पन्न हुन्छ। विभ्रम भनेको एक प्रकारको भ्रम नै हो, जसले स्वार्थी बनाउँदछ। यसरी उत्पन्न हुने विभ्रमले बुद्धिलाई पनि नष्ट गर्ने गर्दछ। बुद्धिले काम गर्न छोडिसकेपछि उक्त व्यक्तिको जीवन त्यत्तिकै व्यतीत हुने गर्दछ। क्रोध जीवनमा उन्नतिको बाधक हो। यसले मानव जीवनलाई नै कष्ट गर्ने भएकाले जीवनभर क्रोध नगर्नु भनी श्रीकृष्ण भगवानले हामीलाई दिनुभएको उपदेश मननीय छ। आजका लागि नीतिवचन यति नै। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव, प्रतिक्रियाका साथसाथै हाम्रो हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। आज भने बिदा चाहन्छु। नमस्कार।